अगाडि कहाँ गयो?
गणतन्त्रको कालो दिन भाद्र 23 82, सरकार ढल्यो 76 निर्दोष युवा गुमेसी। भाग्यो भ्रष्ट हेली चढ्दै लुक्यो मैनौँ दिन, भाग्यो भ्रष्ट हेली चढ्दै लुक्यो मैनौँ दिन। जेलको खोरमा पस्ने पशु भोट माग्दैछ किन? दरबार जल्दा आगो ताप्ने जेन्जी उक्साई भाग्ने, देश सम्हाल्न भनिदिँदा दुध पिएर मात्ने, एमसिसीमा बोल्न भन्दा भाग्छ उत्तर दिन्न, एमसिसीमा बोल्न भन्दा भाग्छ उत्तर दिन्न, ठगको घन्टी बजाई फेरि भोट माग्दैछ किन? पूर्वकै शिक्षित प्रमुख सहर झापाकै उत्कृष्ट दमक, पूर्वकै शिक्षित प्रमुख सहर झापाको उत्कृष्ट दमक, मराउने मार्ने यही ठाउँमा आछन् बोल्नु सही नपरी गमक, मराउने मार्ने यही ठाउँमा आछन् बोल्नु सही नपरी गमक। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार, ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार, हटाइदिन्छ हरेक खालका विकृतिका प्रकार। भारतीय गाडी प्रयोग आम चुनावमा गर्दैन, गरिब मारी 9 करोडको गाडी यसले चढ्दैन, स्वाभिमान र माटो बेची सुविधा नि किन्दैन, गुर्खा भोला सुर्ती मालिक मालपानीलाई चिन्दैन। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार। गाँठो बन्धन गरी गरी यसले खान मान्दैन, गाँठो बन्धन गरी गरी यसले खान मान्दैन, खोला नाला जमिन जङ्गल सेटिङ मिलाई खाँदैन, चुनाव जित्न चिप्लो बोल्दै जनता ठग्न आउँदैन, गरिब मजदुर नाङ्गो हुन्जेल सुकिलो सुटबुट लाउँदैन। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार। जनताबाट बच्न यसले कालो चस्मा लाउँदैन, बडीगार्डमा बेरिएर हिँड्न यसलाई आउँदैन, छाम्दा भेट्ने भेट्ता बोल्ने आउँछ हाम्रो सरकार, छाम्दा भेट्ने भेट्ता बोल्ने आउँछ हर्क सरकार, तोडिदिन्छ फोडिदिन्छ भ्रष्टाचारको पर्खाल, ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार। पार्टी खोल्नुभन्दा पहिले जसले उद्योग खोल्छ, पार्टी खोल्नुभन्दा पहिले जसले उद्योग खोल्छ, नेपाल आमा रुँदा जसले म छु भन्दै बोल्छ। हेर्दै जानुस् मित्र अब त्यसको सरकार आउँछ, हेर्दै जानुस् मित्र अब त्यसको सरकार आउँछ, नेपाल सुहाउँदो देख्ने गरी परिवर्तन ल्याउँछ, नेपाल सुहाउँदो देख्ने गरी परिवर्तन ल्याउँछ। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार, हटाइदिन्छ हरेक खालका विकृतिका प्रकार। धन्यवाद।
यो देशको सार्वभौम सत्तासँग जोडिएको झापा क्षेत्र नम्बर 5 लाई अहिले नेपाल मात्रै होइन विश्वभरिबाट हेरिरहेका छ, हो कि भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि आज समीर तामाङ झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधित्व गरिरहँदाखेरि समीर तामाङ भन्ने मान्छे एउटा व्यक्ति जो चाहिँ आफू विजयी हुन नभएर झापा 5वासी र यो देशका आम नागरिक विजय गराउनका लागि भनेर आएको व्यक्ति हो कि भन्नुहोस् त? तपाईँहरूले सुन्नुभएको छ, यहाँ धेरै व्यक्तिहरू धेरै ठुला ठुला कुराहरू गर्दै कोही प्रधानमन्त्री बन्ने, कोही के बन्ने, कोही के बन्ने भन्दै आएको त सुन्नुभएको छ। तर तपाईँलाई जिताउँछु भनेर कोही आएको देख्नु भएको छ त? हो, समीर तामाङ भनेको मान्छे चाहिँ तपाईँलाई जिताउनका लागि आएको मान्छे हो। झापा क्षेत्र नम्बर 5 वासीलाई जिताउन आएको मान्छे हो। यो देशको आम नागरिक गरी खाने मजदुर किसान आम व्यवसायी गरी खाने आम नागरिकले जित्नुपर्छ र यो देशमा अब नेताको परिभाषा परिवर्तन गर्नुपर्छ भनेर आएको मान्छे हो किन भन्नुहोस् त? हो, त्यस कारणले गर्दाखेरि एकदम फरक तरिकाले फरक ढङ्गले चाहिँ श्रम संस्कृति पार्टीको तर्फबाट मैले झापा क्षेत्र नम्बर 5 वासीको चाहिँ प्रतिनिधित्व गर्दै मैले उम्मेदवार दिएको छु।
खुसी लाग्यो। एक दुईवटा कुराहरू राखेर हामी जान्छौँ, खास लामो बोल्नुपर्ने आवश्यकता पनि छैन जस्तो लाग्छ। उद्घोषकज्यूलाई धन्यवाद दिन चाहन्छु। आजको यो हाम्रो चुनावी प्रचार प्रसार सभाका अध्यक्षता गरिरहनुहुने सभाध्यक्षज्यू, मञ्चमा आसीन हाम्रा केन्द्रका श्रमदाताज्यूहरू र हाम्रा झापा जिल्लाका उम्मेदवारज्यूहरू, 2 नम्बर क्षेत्रका उम्मेदवार केशव भण्डारीज्यू, 3 नम्बर क्षेत्रका प्रत्यक्षतर्फ उम्मेदवार दीपक तिमसिनाज्यू, 4 नम्बर क्षेत्रका उम्मेदवार अमृता राईज्यू, समानुपातिक तर्फको उम्मेदवार हाम्रो मिका दुलालज्यू र यस क्षेत्र झापा 5 का उम्मेदवार हाम्रो समीर तामाङज्यू लगायत सम्पूर्ण महानुभावहरू, मैले मान्नुपर्ने, मैले सम्मान गर्नुपर्ने आदरणीय झापावासी आमा बाबा, दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी, जेनजी, उपस्थित पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, लाइभबाट हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र जो जतिले आवाज सुनिराख्नु भएको छ यहाँहरू सबैजनालाई एकमुष्ट माटो प्रेमी अभिवादन, माटोवादी अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। धन्यवाद। गर्मी छ हैन, हामीलाई चाहिँ यस्तो स्टेज बनाइदिएछ, यस्तो नबनाउनु आउँदो दिनमा, होइन? अब अलि अल्गो भए त यस्तो उचाइ पनि नबनाउनु भन्छु म चाहिँ, तर अलिक पुड्कै छु त्यसले गर्दाखेरि, किनभने जनता चाहिँ घाममा बस्नुपर्ने, हामी चाहिँ यस्तोमा बस्नुपर्ने, यो ठिक भएन। हो, यो कुराको हेक्का चाहिँ श्रम संस्कृतिका कार्यक्रम आयोजकहरूले राख्नु है आउँदो दिनमा। हो, तपाईँहरू चाहिँ घाममा त्यहाँ बस्नुपर्ने, हामी चाहिँ यता शीतलमा, यो अन्याय भयो नि होइन? यसलाई लोकतन्त्र भन्दिनँ म चाहिँ, तर केही छैन, अब भइहाल्यो, त्यत्रो ठुलो गल्ती होइन। सबैलाई धन्यवाद दिन चाहन्छु, यत्रो घाममा धैर्यताका साथ बसिराख्नु भएको छ। त्यो एउटा पानी चाहिँ यता ल्याउने हो कि गोब्रो सुक्छ जस्तो छ है, हो जुठो त होइन नि। धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला यहाँहरूले देखाउनु भएको सम्मानप्रति, स्वागतप्रति। तपाईँहरूले अघि फुल दिँदै हुनुहुन्थ्यो है भिडमा, म एकछिन जाने बेला तपाईँहरू सबैसँग फोटो खिचेर जाउँ कि जस्तो लागिरहेछ। खिच्ने हो? हो है। म त्यस्तो धेरै टाढोको मान्छे होइन, राम्रो बुझौँ है, धेरै टाढोको मान्छे होइन म तपाईँको, तर साह्रै नजिक हुँदा पनि हेला नगर्नु ल, किनभने नि नजिकको तीर्थ हेला हुन्छ भन्छ। हाम्रो आँखाको सबैभन्दा, ध्यान दिउँ है, हाम्रो आँखाको सबैभन्दा नजिक हुन्छ परेला, परेलालाई हामी देख्दैनौँ होइन? तपाईँको आँखाको परेला बनेर बस्न चाहन्छु म है। मलाई नदेखे पनि महसुस गर्नु ल, यहाँ परेला छ भने जस्तो महसुस गर्नु, कहिले कहिले छुनु हो। अघि ठेलामठेल गरेर फुल दिँदै हुनुहुन्थ्यो, म अरू जस्तो यस्तो माला फाल्ने मान्छे होइन क्या है। तपाईँहरू सबैजनालाई मेरो अहिलेसम्मकै सबैभन्दा ठुलो नमस्ते ल। ल यो चाहिँ सानो नमस्ते, अलिक ठुलो नमस्ते, अलिक ठुलो, सबभन्दा ठुलो नमस्ते। कुर्कुचा पनि उचालेको छु। यहाँहरू सबैजनालाई मेरो मनभरि तपाईँले देखाउनु भएको सम्मान भन्दा अझै धेरै सम्मान छ, अझै धेरै माया छ है। मलाई नेता कहिले पनि नठान्नु, म तपाईँको साथी बन्न चाहन्छु है। अँध्यारोको साथी, दुःखको साथी, ठिक छ ठिक छ, ए ए ए यस्तो भएछ है। बिर्को पनि राम्रो लाउनु जानिएन छ, केही छैन केही छैन, ओके ओके नो प्रब्लम। अँध्यारोको साथी, दुःखको साथी, विपदको साथी, आपद पर्दाको साथी, सुखमा चाहिँ मलाई नसम्झिनु, म आउँदिनँ है। तपाईँले मलाई खानु बोलाउँदा, सम्मान गर्नु बोलाउँदा चाहिँ म त्यस्तो आउँदिनँ होला है, तर तपाईँलाई विपद पर्दाखेरि म आफै आउँछु, बोलाउनु पर्दैन।
त्यो चाहिँ मेरो क्यारेक्टर हो। अब सबैभन्दा पहिला त मेरो आफ्नो परिचय दिनु पर्यो होला नि त मैले, होइन? हर्क साम्पाङ घमण्डी, के साह्रो घमण्डी आमै भन्छ मान्छेले। मिडिया मेनिपुलेसन भन्छ त्यसलाई, मिडिया मेनिपुलेसन, मिडियाको त्यो दुष्प्रचार मात्रै हो। हर्क साम्पाङ घमण्डी छैन है। हर्क साम्पाङ जस्तो सिधा र सोझो र सानो मान्छे त नेपालमा अरू कोही पनि छैन। तर त्यही सिधा मान्छे भएर होला म त लाटा दिनभरि काम गर्ने, तिमी चाहिँ बाठा दिनभरि गफ गर्ने, पारा मिल्दैन त कान्छा, हाम्रो त पारा मिल्दैन भनेर गीत गाउँछु क्या म। होइन, लाटा पनि के साह्रो लाटा हो, ढुङ्गा बोकी बोकी देश बनाउनु खोज्छ यार, होइन? यत्रो फुच्चे केटाले भनेर यहाँहरूलाई पनि लागिराखेको होला। हो, म लाटै हो, तर त्यो लाटा मान्छे कतिखेर रिसाउँछ, रिस उठ्छ उसलाई पनि, लाटा रिस उठ्यो है अब मलाई भन्छ नि। जतिखेर यो देशमा विदेशीले हस्तक्षेप गर्छ त्यतिखेर चाहिँ त्यो लाटा फेरि साह्रै रिसाउँछ है। है, बरु दुखै गरेर बाँच्छु म, तर मेरो देश अरूलाई लानु दिन्न भन्छ क्या त्यो लाटाले। तपाईँहरू पनि त्यस्तै लाटा हो मै जस्तो, त्यही लाटा भएर त घाममा बसेको तपाईँहरू। बाठा भए त अघि तपाईँको घर गइहाल्नुहुन्थ्यो नि, होइन? खुट्टा हल्लाउँदै कसले सुन्छ यस्ता नाथे, होइन भन्नुहुन्थ्यो, बस्नुहुन्थ्यो, उता ठुलो कुरो गर्दै बस्नुहुन्थ्यो, होइन? हामी सबै लाटै लाटा होइन त यहाँ उपस्थित भएका? 3 करोड नेपालीमा 2 करोड चाहिँ हामी लाटै छौँ। अब त्यो 2 करोड लाटाले चलाउनु पर्छ यो देश, त्यो भन्नको लागि म आएको छु। लाटा बन्ने हो मै जस्तो हो? ल, म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने, पारा मिल्दैन काइला पारा मिल्दैन। मिल्छ त हाम्रो पारा? हो, तपाईँ हामी लाटाको पारा त्यो बदमास फटा गफले मात्रै तपाईँको छैन पेट पाल्छु भन्ने मान्छेहरूसँग मिल्दैन क्या। त्यसो भएको कारणले गर्दाखेरि अब हामी लाटा लाटाको मन मिलाउनु पर्छ भनेर म भन्न चाहन्छु। तपाईँहरूलाई मन्जुर छ? धन्यवाद। तपाईँहरू पनि लाटा बन्न तयार हुनुभयो म जस्तो, मेहनत गरेर काम गरेर देश बनाउँछु भन्ने। आज मलाई जीवनको कुरा गर्नु मन लाग्छ अलिकति। जीवन के हो? जीवन आफ्नो आफ्नो परिभाषा छ, हैन? जीवित अवस्थामा रहनुलाई जीवन भन्नुपर्छ भनेर हामी बुझ्न सक्छौँ। तर जीवित रहनु भनेको के होला? सास फेर्नु मात्रै जीवित रहनु हो कि? सास फेर्नु, हिँडडुल गर्नु, सजीव रहनु मात्रै जीवित रहनु होइन। जीवित रहनुको लागि हामी सजीव बन्नुपर्छ र सचेत पनि बन्नुपर्छ। हामी सचेत बनेनौँ भने हामी जीवित होइन है। जनावर र हामीमा के फरक छ? जनावर पनि सजीव त हो, होइन? कुकुर, बिरालो, किरा फट्याङ्ग्रा हुन त ऊ पनि फेरि महाविद्वान होला, पिएचडी गरेर बसिरहेको होला है। हामी कुकुर भएर थाहा छैन उसको पिएचडी कत्रो हो, तर हामीले हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ हामीलाई, मान्छे भएको कारणले के सर्वोच्च प्राणी भन्छौँ नि त आफूलाई। अब हामी जीवित भइरहँदाखेरि सास मात्रै फेरेर जीवित भइँदैन होला, हिँडडुल गरेर मात्रै जीवित भइँदैन होला, भात खाएर लुगा लाएर घरमा बस्दैमा मात्रै जीवित भइन्छ जस्तो मलाई चाहिँ लाग्दैन। हामी जीवित रहनका लागि हाम्रो चेतना जीवन्त रहनुपर्छ, हामी सचेत रहनुपर्छ र सजीव रहनुपर्छ। सजीव प्लस सचेत जोडेर जे आउँछ त्यसलाई जीवित भन्छ। हामी नेपालीहरू जिउँदैछौँ। 3 करोड नेपालीलाई म प्रश्न गर्न चाहन्छु, हामी नेपालीहरू जीवितै छौँ त, बाँचेका छौँ त? बाँचिरहेको देश यदि हामी चाहन्छौँ भने हामी नेपाली पनि बाँचिरहेको नेपाली हुनुपर्छ। बाँच्नका लागि हिँडडुल गरेर सास फेरेर घरमा बसेर भात खाँदैमा यसो चाहिँ जनावर जस्तो कुदिने हुँदैन। हाम्रो चेतनाको विकास भएको हुनुपर्छ।
के हो चेतना भनेको चाहिँ फेरि भन्दाखेरि गलत र सही बीच फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई निश्चल, निडर, तपाईँको चाहिँ नि निर्भीक रूपमा उभ्याउन सक्ने अठोटलाई भन्छ चेतना। त्यो चेतना हामीमा छ, यहाँ उपस्थित भएकोहरूलाईसँग छ,
छ छ
यता पर बस्नेहरूसँग छ कि छैन? हो, यसो गरौँ न है, छ, हामी सबैसँग छ।
छ छ छ छ छ।
गलतलाई गलत भन्नुपर्छ,
हो हो,
सहीलाई सही भन्नुपर्छ, होइन? यो कागजको कलर कस्तो छ? रङ
सेतो छ।
कालो होला, होइन? कालो होला, हरियो होला हौ। अब यो त चिन्न सक्नु हुँदो रहेछ त फेरि। भनिसकेपछि मैले यहाँ उपस्थित भएकोलाई मात्रै भने होइन है, यहाँ त हामी तपाईँको चाहिँ चिन्ने नै छौँ कि यता क्यामेरा पनि प्रयोग गर्दैछु क्या, मैले सोध्दैछु उता उता नेपाली 3 करोड नेपालीलाई सोध्दैछु। यदि यो सेतो हो भने सेतै भन्नुहोस्, यदि यो कालो हो भने यसलाई कालै भन्नुहोस्। सेतो र कालो छुट्याउन सक्ने र सेतोलाई सेतै भन्ने र कालोलाई कालै भन्ने गुणलाई भन्छ चेतना।
सही
त्यो चेतना हामीसँग छ भने मात्रै हामी जीवित हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बाँचिरहेको नेपालीको बाँचिरहेको देश बनाउन चाहन्छौँ, जीवित नेपालीहरूको जिउँदो देश बनाउन चाहन्छौँ, जिउँदो नेपालीहरूको जिउँदो देश बनाउन चाहन्छौँ। मरेको नेपालीको सडेको देश होइन, मरेको नेपालीको सडेको देश होइन
होइन, ताली ताली।
है। यो कुरा चाहिँ नि हामीले बुझ्न जरुरी छ र अरूलाई पनि बुझाउन जरुरी छ। हामी साँचो कुरा सुन्न मान्दैनौँ। साँचो कुरा सुन्ने अब यो माथि झुटो झुटो कुरा मात्रै क्या, साँचो कुरा हर्क साम्पाङ यसो बोल्दै गरेको आयो भने माथि। तर के गर्नु, जति सारे पनि हर्क साम्पाङै बोलिराखेको हुन्छ, हर्क साम्पाङै बोलिरहेको हुन्छ, स्विच अफ गरेर बसिन्जेल हुन्छ है। त्यो भनेको हाम्रो सत्य, हाम्रो तपाईँको चाहिँ नि श्रम संस्कृतिको जित भएको अवस्था हो। चुनाव आएको छ, अब यो चुनावमा हामी के गर्छौँ होइन? कस्तो मान्छेलाई चुन्छौँ? समीर तामाङलाई चुन्छौँ कि बालेन शाहलाई चुन्छौँ कि केपी ओलीलाई चुन्छौँ कि अरूको थुप्रै होला होइन? तिनजनाको चाहिँ नाम मैले लिएँ है। उता चाहिँ नि हाम्रा अरू क्षेत्रका उम्मेदवारहरूलाई चुन्नुहुन्छ कि उहाँहरूको चाहिँ नि प्रतिस्पर्धीहरूलाई चुन्नुहुन्छ, के गर्नुहुन्छ है? भन्दा म तपाईँहरूलाई होइन सजिलो एउटा क्लु दिन्छु। इमान्दार मान्छेलाई चुन्नुहोस्, काम गर्ने मान्छेलाई चुन्नुहोस्, देशभक्त मान्छेलाई चुन्नुहोस्, सक्षम मान्छेलाई चुन्नुहोस् होइन।
हो, सही हो।
यसो हेर्दाखेरि उहाँहरू ठग जस्तो देखिनुहुन्छ।
छैन
सहकारी ठगेर आएको कोही छ यहाँ?
छैन,
भयो है, नभनौँ, कति भन्नु, त्यो बासी गीत कति गाउनु, पेट मात्रै दुख्छ है।
सही हो।
केही ठग्नु भएको छ उहाँहरूले? ठग्नु भएको छ भने भनिहाल्नु है, आज चाहिँ यो उम्मेदवार मैले पछि सारेँ भन्छु। केही ठग्नु भएको छ भने भन्नु फेरि यहाँ। उता हाम्रो केशवजीले केही ठगेको छ भने भनिहाल्नु, यता मिका दुलालजीले केही ठग्नु भएको छ भने भन्नु, समीर तामाङ, यता हाम्रो चाहिँ नि होइन दीपक तिमसिनाजी, हाम्रो अमृता दिदी, समीरजी, केही ठग्नु भएको छ यस्तो थाहा छ भने अहिले मलाई यहाँनिर let me know है, अहिले म विथड्र गरिहाल्छु।
छैन।
यसलाई भोट नदिनु, यो चाहिँ फटा रहेछ, म पार्टीबाट कारवाही गर्छु भनेर भरे एकछिन एक मिनट पनि लाग्दैन मलाई कारवाही गर्नु। म त त्यस्तो मान्छे हो। फेरि बैठक बस्ने यो त्यो के को बैठक बस्छ, अहिले एउटा स्टेटस लेख्दा खतम।
ताली।
तर उहाँहरू इमान्दार मान्छे हुनुहुन्छ भने उहाँहरूलाई भोट हाल्नु न होइन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यसपालि सही र गलत बिचको फरक छुट्याएर सहीको पक्षमा भोट हाल्नुपर्छ। र यी मान्छेहरू, यी उम्मेदवारहरू, हाम्रा उम्मेदवारहरू, उम्मेदवार ज्यूहरू, ज्यू पनि भनौँ, फेरि उम्मेदवार उम्मेदवार भन्ने भन्दा फेरि टिमुलिङ्ग ट्रोल आउँछ भरे एकछिनमा, आफ्नो उम्मेदवारलाई त्यस्तो गर्ने भनेर जे पनि। मैले त यता फर्क ट्रोल हुन्छु, उता फर्क ट्रोल हुन्छु, हिजो आज त छक्क पर्छु है। हाम्रो उम्मेदवारज्यूहरूलाई तपाईँहरूले भोट हालेर जिताइदिनुहोस्।